दिवस मनायौँ र यो निम्तोलाई कारण नसकेर आयौँ रित्तो हात। त्यसैले मसँग पुरानो कविता छ, तपाईँ कविहरू सबैले सुन्नुभएको छ। त्यसैले म आज यो कविता हुनेवाला कविहरूलाई सुनाउन चाहन्छु। सगरमाथा स्कुलका विद्यार्थीहरूलाई यो कविता सुनाउन चाहन्छु। सगरमाथा स्कुलका विद्यार्थीहरूलाई यो कविता समर्पण गर्न चाहन्छु। 30 वर्ष पुरानो कविता, मानवताको कविता। विभत्स विगतलाई सुमधुर भविष्यसँग समागम गराएर सम्झौताका श्वेत पत्रहरू जन्माएपछि विश्वास, आकांक्षा र अभिलाषाहरू पातलिँदै जानुपर्ने हो। तर उन्माद नसेलाएको बारुदे पहिरोले थिचिने आशंका भित्र गुम्सिएर पनि मान्छेले प्रिय जिजीविषा त्यागेको रहेनछ। त्यसैले आगोको फेटाले लपेट्दै लगेको कटेराको मझेरी बीचबाट पनि मेरो मान्छे नयाँ जिन्दगीको सपना देख्दैछ। मेरो कवि मानवताको कविता लेख्दैछ। जिन्दगीको हरियाली घट्दै जाने क्रमसँगै हृदयभरि बादलका बाक्ला बाक्ला तहहरू जम्छन् अनि लोचनबाट अविरल अतिवृष्टि हुन्छ। त्यसको पनि मुहानको रिक्तताको कारण जिन्दगी मरुभूमिमा साटिँदै जान्छ। थाहा भएकै हो, मरुभूमि भनेको शुष्क बालुवाको विशाल जङ्गल त हो नि, जो कुरूप मात्र हुँदैन अपितु विभाजित हुन्छ, कण कणमा टुक्रिएको हुन्छ, चोक्टा चोक्टामा। के त्यहाँ फेरि पनि रोप्न सकिँदैन र आस्थाका बीजहरू? के त्यहाँ फेरि पनि उमार्न सकिँदैन र मायाका कोमल टुसाहरू? काया पोल्ने, लु लाग्ने त्यो खस्रो सतहमा पनि मेरो मान्छे नयाँ जिन्दगीको सपना देख्दैछ। मेरो कवि मानवताको कविता लेख्दैछ। शान्तिको सारङ्गी चिच्याइरहेछ एकातिर, क्रान्तिको बिगुल कुर्लिरहेछ अर्कोतिर, अथवा भनौँ एक जोडी जिब्रो हुर्काएर बाँचेको छ वर्तमान। शक्तिको सन्तुलन खजमजिने भयले आतुर चोइटै चोइटामा विभाजित छ भूगोल। रक्तिम स्तम्भका आधारमा कल्पनाका सीमारेखाहरूको बार हालेर वैमनस्यताका विषालु वनहरू हुर्काइएको छ जताततै। यसै बेला बिन्दुहरू पनि आफ्नो छुट्टै परिभाषा खोजिरहेछन्, जबकि खरानीमा अनुवाद हुने भयले आतंकित छ विश्व। युगको अस्तित्व धराशायी ठानिएको यो रापिलो चट्टानमा पनि मेरो मान्छे नयाँ जिन्दगीको सपना देख्दैछ। मेरो कवि मानवताको कविता लेख्दैछ। यसरी अनेकौं पागलपनकै आशंकामा समयमै गतिलो चिकित्सक उपलब्ध हुने भए मान्छेले सधैँभरि राक्षस बनेर तर्साउन पाउने थिएन, अनि मान्छेले सधैँभरि त्रसित बनेर जिउनु पर्ने पनि थिएन। खुच्चे लिटिल बोयले नागासाकी झोस्ने थिएन, नाथे फ्याटम्यानले हिरोसीमा पोल्ने पनि थिएन। दशकभरि खाडीमा भाइ भाइ डुब्ने थिएनन्, कम्बोडिया काम्ने थिएन, प्यालेस्टाइन पिसुल्टिने थिएन सायद। तैपनि आशा जिउँदैछ, आस्था र विश्वास पनि जीवितै छन्। पुराना खाटाहरू हराउँदै जानेछन् क्रमैसँग, जस्तो कि हिटलरले छिया छिया पारेको विश्वको अङ्ग अङ्गमा हेनरी मलमपट्टि गरिरहेछन् वर्तमानसम्म भविष्यलाई समेत लक्षित गरेर। यद्यपि भविष्य भन्नु नै धेरै अनिश्चितता हो। यसरी सम्भावनाको परिवेशभित्र रहेर मेरो मान्छे नयाँ जिन्दगीको सपना देख्दैछ। मेरो कवि मानवताको कविता लेख्दैछ। Thank you.